नेपाली सडकमा देखिएको पहेँलो स्पोर्ट्स कारप्रति नेपाली युवाहरूको राम्रै चाख देखिएको छ। सामाजिक सञ्जालमा यो गाडी बाटोमा देख्नेहरूले फोटो खिचेर सेयर पनि गरिरहेका छन्। भारतमा 36 लाख रुपैयाँमा पाइने यो गाडी नेपालमा भने 4 करोड पर्ने बताइएको छ। नेपालमा यो गाडीको आधिकारिक विक्रेता नभएको हुनाले यस गाडीको आधिकारिक मूल्य भने थाहा हुन सकेको छैन। यो गाडीको बाहिरी आवरण जतिसुकै आकर्षक भए पनि भित्री इन्जिन भने अति नै साधारण छ। प्रस्तुत छ डीसी एभेन्टी कस्तो कार हो भन्ने बारेमा विवरण। भारतकै पहिलो सुपर कार भनेर चर्चित रहेको डीसी एभेन्टी कार कुप शैलीको स्पोर्ट्स कार हो। डीसी डिजाइनले डिजाइन गरेर निर्माण गरेको यो कार निर्माण कम्पनीका मुख्य डिजाइनर दिलीप चबरियाको टिमले डिजाइन गरेको हो। यो गाडीको नाम अमेरिकन कार स्टडबेकर एभेन्टीको नामबाट लिइएको हो। स्टडबेकर एभेन्टी सन् 1962-63मा चर्चित भए पनि खासै बिक्री नभएको ब्रान्ड हो। यो ब्रान्ड प्रोडक्सन सुरु भएको दोस्रो वर्षमा नै बन्द भएको थियो। डीसी एभेन्टी कार पहिलो पटक सन् 2012मा नयाँ दिल्लीमा भएको अटो एक्सपोमा प्रदर्शन गरिएको थियो। यो गाडी सन् 2015 पछि मात्रै बिक्री गर्न सुरु गरिएको हो। डीसी एभेन्टी गाडीमा दुईवटा मात्रै सिट छन्, दुईवटा मात्रै ढोका छन् र लम्बाइ 4 मिटर 55 सेन्टिमिटर छ भने चौडाइ झन्डै 2 मिटर छ। उचाइ चाहिँ जम्मा 1 मिटर 20 सेन्टिमिटर छ। ड्राइभ गर्दा गाडी सडकबाट 17 सेन्टिमिटर माथि रहन्छ। यो गाडीको माइलेज 1 लिटरले 8-10 किलोमिटरसम्म दौडिन सक्छ। यो कारको भित्री फ्रेम कम्पोजिट हाई स्टिलका साथै बाहिरी बडी कार्बन कम्पोजिटबाट बनाइएको छ। स्टिल र कार्बनको यो मिश्रणले यो कार बलियो हुनुका साथसाथै हलुका पनि छ। भित्री डिजाइनमा ढोका, ड्यासबोर्ड र सिट सबैतिर छालाले मोरिएको छ भने बेसिक मोडलमा एसी, इन्स्ट्रुमेन्ट क्लस्टर र अटोमेटिक स्टेरिङ व्हील समावेश गरिएको छ। बाहिरी डिजाइन रातो, सेतो, सिल्भर, निलो, सुन्तला, खैरो र पहेँलोमा छ भने यसमा कालो धर्का भएको डिजाइन पनि उपलब्ध छ। नेपालमा भएको एकमात्र डीसी एभेन्टी पहेँलो रङको छ। डीसी एभेन्टीको इन्जिन 2 लिटर 4 सिलिन्डर टर्बोचार्ज पेट्रोल र युरो 4 मापदण्डको इन्जिन हो। यो इन्जिन फ्रान्सको गाडी निर्माता कम्पनी रेनल्टले निर्माण गरेको हो। रेनल्टले सो इन्जिन भारतमा नै निर्माण गर्ने र सो इन्जिनको अधिकतम स्पिड 200 किलोमिटर प्रति घण्टा अर्थात् 120 माइल्स प्रति घण्टा रहेको छ।